मा पाल्नुभएका हाम्रा महिला विभाग सङ्घका अध्यक्षज्यू र प्रमुख सल्लाहकारज्यूहरू, कार्य समितिका साथीभाइहरू र सम्पूर्ण महिला विभाग हङकङ तमु समाज हङकङका सल्लाहकारज्यूहरू र कार्य समितिका दिदीहरू सम्पूर्ण र उपस्थित हुनुभएका सम्पूर्णलाई सर्वप्रथम तमु समाज हङकङको स्थापना दिवसको नमस्कार छ्याजालो। र आज एकदम खुसी पनि छौँ। अहिले हामीले हिजोको दिनमा हामीले सुरु गरे जस्तो लागेको थियो। यो जुन हामीले यो जुन ग्रुप फोटो यहाँ देख्नुभएको छ, हामीले त्यो दिनमा हामीले यो ग्रुप फोटो जुन सुरु गरेको थियौँ त्यही फोटो हो। त्यो फोटोबाट अहिले हामी चौथो वर्ष हामी अहिले आयौँ र यो चौथो वर्षमा आउनुको सबै दिनहरू भनेको सबै तमुहरूको र उहाँ कार्य समितिहरूको र सल्लाहकारज्यूहरूको र सम्पूर्ण सदस्यहरूको दिन हो। यो हङकङभरिको गुरुङहरूको दिन हो यो। नभए हामीले समाजमध्ये खोलेर हुँदैन, समाजलाई अगाडि बढाउनको लागि सबैको हातमा हात काँधमा काँध मिल्नुपर्छ। त्यही कारणले गर्दा आज त्यो सफलता हामीले अहिले यहाँ आज चौथो वार्षिक कार्यक्रम गर्न सफलता भयो। यसको लागि चाहिँ नि मेरो व्यक्तिगत तर्फबाट र तमु समाज सिंहको तर्फबाट सम्पूर्ण तमुहरूलाई, सम्पूर्ण कार्य समितिहरूलाई, सम्पूर्ण सदस्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। यसरी नै आउँदो दिनहरूमा यसरी नै हामी अगाडि बढ्नको निम्ति यही तालले नै हामी अगाडि बढ्नुपर्छ भन्ने आशा लिएको छु र हजुरहरूले यसरी नै सहयोग र हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नको लागि हजुरहरूको सहयोग यसरी नै पाउँछु भन्ने पूर्ण विश्वास लिएर म फेरि दोस्रो कालमा पनि फेरि अध्यक्ष चयन गरिदिनु भयो, त्यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र वास्तवमा आज बर्थडेको दिनमा हामी यति खुसी छौँ, यस्तो मौका सधैँ आओस् भन्ने मेरो चाहना छ र आउँछ होला पनि भन्ने पूर्ण आशा पनि लिएको छु र आउनु पनि पर्छ। र तमु समाज हङकङले आजसम्म के गरिरहेको छ भन्ने कुराहरू हजुर हामी सबैलाई छलङ्ग थाहा छ। कुनै ठाउँमा हामीले कति कामहरू गल्ती भयो होला, त्यो गल्ती भएको काममा हजुरहरूको सल्लाहकारज्यूहरूले हामीलाई सम्झाउनु पर्यो, यो ठाउँ गल्ती भयो, त्यसलाई हामीले सुधारेर लाने एउटा मौका हामीलाई दिनु पर्यो र त्यसलाई हामीले सुधारेर लान्छौँ। कति ठाउँमा राम्रो राम्रो प्रोजेक्टहरू, राम्रो राम्रो कामहरू होला, राम्रो राम्रो आइडियाहरू होला, त्यो आइडियाहरू तपाईँहरूले तमु समाजभित्र ल्याएर मिटिङमा ल्याएर राखिदिनु होला भन्ने पूर्ण आशा लिएको छु। यसरी नै यो चौथो वर्षलाई हामीले सयौँ वर्ष पुरा गर्न पाऊँ भन्ने पूर्ण विश्वास लिँदै आजको यस कार्यक्रम सम्पूर्णलाई एकताल मेरो एकदम नमस्कार, जय तमु समाज भन्दै आजको कार्यक्रम।